नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज चीनमा पहिरो जाँदा 29 जना बेपत्ता, लेबननद्वारा नयाँ सरकार गठनको घोषणा, इजिप्टद्वारा साउदी अरेबियामा प्यालेस्टाइनी राज्य स्थापना गर्ने इजरायली टिप्पणीको निन्दा, अल बुरहानद्वारा सुडानमा नयाँ सरकार गठनको घोषणा लगायतका खबरहरू रहेका छन्। यस्तै मेक्सिकोमा बस र ट्रक ठोकिँदा 41 जनाको मृत्यु, इलन मस्कलाई फेरि अदालतको झट्का, झण्डै 18,000 अफगान शरणार्थी स्वदेश फर्किएको प्रसंग पनि हामीसँग रहेको छ। यसैगरी बंगलादेशमा हसिनाका समर्थकमाथि कारवाही, चीनले सन् 2025 ग्लोबल डेभलपर सम्मेलन आयोजना गर्न लागेको खबर पनि हामीसँग रहेका छन्। सुरुमा चीनमा गएको पहिरोमा 29 जना बेपत्ता भएको खबर। दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तमा शनिबार पहिरो जाँदा 29 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको संख्या अझै पुष्टि हुन नसकेको बताइएको छ। निरन्तर वर्षा र भौगर्भिक अवस्थाका कारण पहिरो गएको बताइएको छ। यिबिन सहरको जुलियन काउन्टीको जिनपिङ गाउँमा पहिरो गएको थियो। लेबनानी राष्ट्रपति कार्यालयले शनिबार प्रधानमन्त्री नवाफ सलामको नेतृत्वमा 24 सदस्य नयाँ सरकार गठनको घोषणा गरेको छ। स्थानीय टिभी च्यानल अल जदीदका अनुसार सलामले राष्ट्रपति भवनमा नयाँ सरकार सुधार सञ्चालित हुनेछ, जुन लेबननलाई बचाउने एकमात्र बाटो हो। यो सरकारले नागरिकहरू र राज्यबीच लेबनन र यसको अरब वरपर र लेबनन र अन्तर्राष्ट्रिय समुदायबीचको विश्वास पुनर्स्थापित गर्न खोज्ने बताए। सरकारले ताइफ सम्झौताको कार्यान्वयन पूरा गर्न र वित्तीय र आर्थिक सुधारहरू अगाडि बढाउन संसद परिषदसँग काम गर्नुपर्नेछ। मन्त्री परिषद झगडाको लागि नभई रचनात्मक संयुक्त कामको लागि ठाउँ हुने उनले भनेका छन्। जनवरीको सुरुमा लेबननका पूर्व सेना प्रमुख आउन देशको 14औं राष्ट्रपति निर्वाचित भए, जसले देशको राजनीतिक प्रणालीलाई पक्षघात पार्ने 2 वर्षको राष्ट्रपतीय शून्यताको अन्त्य गर्यो। इजिप्टले इजरायली अधिकारीहरूको बयानको कडा निन्दा गरेका छन्। साउदी अरेबियाको भूभागमा प्यालेस्टाइनी राज्य स्थापना गर्ने सुझावलाई पूर्ण रूपमा अस्वीकार गरेका हुन्। यस्ता इजरायली टिप्पणीहरूले 1967 को सिमानामा आधारित पश्चिम किनारा, गाजापट्टी र पूर्वी जेरुसलेममा आफ्नो सबै राष्ट्रिय भूभागमा आफ्नो स्वतन्त्र राज्य स्थापना गर्ने प्यालेस्टाइनी जनताको वैध र अविभाज्य अधिकारलाई पनि खतरामा पार्ने इजिप्टको भनाइ छ। मन्त्रालयले साउदी अरेबियाको सुरक्षा र सार्वभौमिकतालाई असर गर्ने यी लापरवाह बयानहरूलाई स्पष्ट रूपमा अस्वीकार गरेको बताएको छ। उता सुडानका सत्तारूढ जनरल अब्देल फताह अल बुरहानले विनाशकारी गृह युद्धको बीचमा देशको मामिला व्यवस्थापन गर्न चाँडै नयाँ सरकार गठन हुने बताएका छन्। संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष र सुडानी सशस्त्र बलका कमान्डर अल बुरहानले पोर्ट सुडानमा राजनीतिक शक्तिहरूसँगको बैठकमा यो घोषणा गरे। आगामी अवधिमा संक्रमणकालीन कार्यहरू पूरा गर्न सरकारको गठन हुने र यसलाई कामचलाउ सरकार वा युद्धकालीन सरकार भन्न सकिने बताए। अल बुरहानले सरकारमा स्वतन्त्र राष्ट्रिय व्यक्तित्वहरू समावेश हुने कुरामा जोड दिए। जनरलले अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्ससँग वार्ता गर्ने कुरालाई अस्वीकार गरे। अन्तर्राष्ट्रिय संस्थाहरूका अनुसार द्वन्द्वले लगभग 27,000 जनाको ज्यान लिएको छ। 1 करोड 50 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। अब दक्षिण मेक्सिकोमा भएको बस दुर्घटनामा 41 जनाको मृत्यु भएको खबर। टाबास्को राज्यको सरकारले दिएको जानकारी अनुसार यो दुर्घटना शनिबार बिहान भएको हो। 48 जना सवार बस एक ट्रेलर ट्रकसँग ठोकिएको थियो। दुर्घटनामा बसमा सवार 38 जना यात्रुका साथै बसका दुई चालकको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। ट्रक चालकको दुर्घटनामा निधन भएको छ। रोइटर्सको तस्बिरमा दुर्घटनापछि बस पूर्ण रूपमा जलेको देखिएको छ। ठक्करपछि बसमा आगलागी भएको थियो। मृत्यु भएकाहरूको शनाखतको प्रयास भइरहेको स्थानीय अधिकारीहरूको भनाइ छ। बस सञ्चालक टुर्स अकोस्टाले बस कानकुनबाट टाबास्को गइरहेको बताएको छ। उसले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै यसको कारण पत्ता लगाउन अधिकारीहरूसँग सहकार्य गरिरहेको जानकारी दिएको छ। अमेरिकाको अदालती कागजातहरू अनुसार एक संघीय न्यायाधीशले खर्बपति अमेरिकी व्यापारी इलन मस्कको सरकारी दक्षता विभाग डजलाई अर्थ मन्त्रालयको रेकर्डमा राखिएका लाखौं अमेरिकीहरूको व्यक्तिगत वित्त डेटा पहुँच गर्नबाट रोक लगाएका छन्। अमेरिकी जिल्ला न्यायाधीश पल ए एन्जेल मेयरले शनिबार यस सम्बन्धमा प्रारम्भिक आदेश जारी गरेका हुन्। यसमा मस्क र उनको टोलीलाई रेकर्डको कुनै पनि प्रतिलिपि तुरुन्तै नष्ट गर्न आदेश दिएको थियो। ट्रम्प प्रशासनले मस्कको नेतृत्वमा सञ्चालित सरकारी दक्षता विभागलाई अर्थ मन्त्रालयसँग सम्बन्धित रेकर्डहरूमा पहुँचको अनुमति दिएको थियो। डजले यति बेला खर्च कटौतीका काम गरिरहेको छ। यस मुद्दामा 19 राज्यका महान्यायाधिवक्ताहरूले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेका थिए। त्यसपछि न्यायाधीशले यो आदेश दिएका हुन्। मस्क एक विशेष सरकारी कर्मचारी भएको र सरकारी दक्षता विभाग आधिकारिक सरकारी विभाग नभएको तर्क न्यायाधीशले गरेका छन्। यस्तो अवस्थामा अर्थ मन्त्रालयका डेटामा उनको पहुँच पाउनुलाई न्यायाधीशले संघीय कानूनको उल्लङ्घन भनेका छन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा एक पोस्टमा मस्कले पछिल्लो निर्णय बिल्कुल बुद्धिमानी निर्णय नभएको लेखेका थिए।
गत महिना छिमेकी मुलुक पाकिस्तानबाट 18,000 भन्दा बढी अफगान शरणार्थी आफ्नो स्वदेश फर्किएका छन्। ती अवैध आप्रवासीहरू मध्ये करिब 1,000 इस्लामाबादबाट घर फर्काइएको रिपोर्टमा उल्लेख छ। सन् 2023 सेप्टेम्बर 15 देखि 8,25,600 भन्दा बढी अफगानीहरू पाकिस्तान सरकारको गैर कानूनी विदेशी स्वदेश फिर्ता योजनाको कार्यान्वयनपछि फर्केका छन्। अफगानिस्तानको कामचलाउ सरकारले विदेशमा रहेका अफगानी आप्रवासीहरूलाई स्वदेश फर्कन र युद्धग्रस्त देशको पुनर्निर्माणमा योगदान दिन आग्रह गरिरहेको छ। बंगलादेशको अन्तरिम सरकारले शनिबारदेखि अपरेसन डेभिल हन्ट सुरु गरेको छ। ढाकाको बाहिरी भागमा प्रदर्शनकारीहरूले उनको घरमा कथित हमलाको क्रममा अवामी लीगका नेताका कार्यकर्ताहरूलाई आक्रमण गर्ने दोषीहरू पत्ता लगाउन अपरेसन डेभिल हन्ट सुरु गरिएको हो। विद्यार्थी संगठनहरूले यस आक्रमणको विरोध गर्न 24 घण्टाको अल्टिमेटम दिएका छन्। विद्यार्थी संगठनको अल्टिमेटमपछि अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले अपरेसन डेभिल हन्ट सुरु गर्ने घोषणा गरेका हुन्। युनुसको सरकारले अपरेसन डेभिल हन्टको आदेश दियो, जसमा सेनाका कर्मचारीहरूलाई बोलाइयो, किनभने गाजीपुरमा विद्यार्थी संगठनले प्रदर्शन गरिरहेको थियो, जहाँ शुक्रबार आफ्ना कार्यकर्तामाथि आक्रमण भएको थियो। गृह मन्त्रालयले एक विज्ञप्तिमा भन्यो कि गाजीपुरबाट सुरु भएको अपरेसन सार्वजनिक सुरक्षा सुनिश्चित गर्न देशभर फैलिनेछ। सेना र कानून प्रवर्तन एजेन्सीहरूको समन्वयात्मक सुरक्षा व्यवस्थाको विवरण आइतबार घोषणा गरिनेछ। मिडिया रिपोर्ट र प्रत्यक्षदर्शीहरूका अनुसार गाजीपुरमा पूर्व मुक्ति युद्ध मन्त्री एकेएम मोजम्मल हकको घरमा छिमेकका मानिसहरूले आक्रमण गरेका थिए र अवामी लीगका कार्यकर्ताहरूले कार्यकर्तामाथि आक्रमण गरे, जसमा धेरै कार्यकर्ता घाइते भएका छन्। तर विद्यार्थी मञ्चका नेताहरूले सूचना पाएपछि आफ्ना कार्यकर्ताहरू हकको घरमा लुटपाट रोकिएको दावी गरेका छन्। उनले आफूमाथि आक्रमण गर्दा प्रहरीले फोन नउठाएको आरोप समेत लगाए। यद्यपि गाजीपुर प्रहरीले जानकारी पाए लगत्तै सुरक्षाकर्मीले घटनास्थलमा पुगेर विद्यार्थीहरूलाई उद्धार गरेको, जसमध्ये 15 जनालाई स्थानीय अस्पतालमा भर्ना गरिएको बताएको छ। चीनमा सन् 2025 को ग्लोबल डेभलपर सम्मेलन फेब्रुअरी 21 देखि 23 सम्म आयोजना हुने भएको छ। सम्मेलनमा विश्वभरका 100 विकासकर्ता समुदायलाई एकै ठाउँमा ल्याउने अपेक्षा गरिएको सांघाई एआई उद्योग संघले जनाएको छ। उक्त सम्मेलन एआई मोडल, कम्प्युटिङ पावर र सफ्टवेयर प्लेटफर्महरू सहित अत्याधुनिक प्रविधिहरूमा केन्द्रित हुनेछ। सम्मेलनमा सहभागी विकासकर्ता समुदायले हार्डवेयर विकास, cloud computing, big data, internet of things, artificial intelligence, robotics, blockchain र मेटाभर्स जस्ता विविध क्षेत्रहरूको प्रतिनिधित्व गर्नेछन्। Hugging Face, Microsoft developer community, अलिबाबाको model scope community र हुवावे कम्युनिटी जस्ता विश्वका अग्रणी समुदायहरूले कार्यक्रमभर विभिन्न आकर्षक गतिविधिहरू आयोजना गर्नेछन्। डिपसिक टोलीले पनि सम्मेलनमा भाग लिनेछ। सम्मेलनले विकासकर्ताहरूलाई उद्योग विशेषज्ञसँग जोडिने र विचारहरू आदान प्रदान गर्ने मौका दिनेछ। अमेरिकी कोस्ट गार्डले शुक्रबार दिउँसो अलास्काको पश्चिमी तटबाट हराइरहेको 10 जना सवार वायु यानको विवरणसँग मिल्दोजुल्दो एउटा दुर्घटनाग्रस्त विमान फेला परेको जनाएको छ। उक्त दुर्घटनाग्रस्त विमान पश्चिमी अलास्काको नोम सहरबाट करिब 54 किलोमिटर दक्षिण पूर्वमा फेला परेको हो। विमानमा रहेका सबै 10 जनाको मृत्यु पुष्टि भएको अमेरिकी कोस्ट गार्डले जनाएको छ। प्रतिकूल मौसम र कम भिजिबिलिटीका बीच एक घण्टा लामो खोज अभियानपछि भग्नावशेष फेला परेको थियो। अलास्काको सार्वजनिक सुरक्षा विभागका अनुसार बेरिङ एयरद्वारा सञ्चालित टर्बोप्रप सेस्ना कारवान बिहिबार दिउँसो बेपत्ता भएको थियो। शुक्रबार स्थानीय समयअनुसार बिहान 9 बजे नोम स्वयंसेवी फायर डिपार्टमेन्टले विमानमा रहेका सबैका परिवारलाई सूचित गरिएको जनाएको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यालिफोर्निया प्रान्तीय सरकारबीचमा कानूनी लडाईँ नै सुरु भएको छ। ट्रम्प प्रशासनले आप्रवासीलाई डिपोर्ट गर्ने निर्णय गरेपछि यसको विरुद्धमा लड्नका लागि क्यालिफोर्निया गभर्नर गेभिन न्युसमले 50 मिलियन अमेरिकी डलर खर्च गर्ने गरी हस्ताक्षर गरेका छन्। संघीय सरकारका विरुद्धमा कानूनी लडाईँ लड्नका लागि 25 मिलियन अमेरिकी डलर खर्च गर्ने उनको निर्णयले टकराव बढेको हो। यसैगरी कानूनी समस्याको समाधान गरिरहेकालाई बचाउनका लागि परेका निकायलाई सहयोग गर्न अर्को 25 मिलियन अमेरिकी डलर तय गरिएको छ। पहिलो कार्यकालमा पनि राष्ट्रपति ट्रम्पको क्यालिफोर्निया राज्यसँग जलवायु नियम, पानी नीति र आप्रवासी अधिकारको विषयमा तनाव भएको थियो। यसरी टकराव भएपछि क्यालिफोर्निया राज्यले ट्रम्प प्रशासनको विरुद्धमा 100 भन्दा बढी कानूनी लडाईँ लडेको थियो। ट्रम्पको दोस्रो कार्यकालको सुरुवाती दिनमा नै त्यसै किसिमको कानूनी लडाईँ सुरु भइसकेको छ। न्युसमले यसअघि 2.5 अर्ब अमेरिकी डलर विपद पीडितलाई सहयोग गर्नका लागि हस्ताक्षर गरिसकेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।